नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्षको दशैंको टीकाको उत्तम साइत आगामी असोज 25 गते बिहान 8:45 बजे रहेको जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक रामचन्द्र गौतमले टीकाको उत्तम साइत 8:45 रहेको जानकारी दिनुभयो। उत्तम साइत 8:45 बजे भए पनि विजया दशमीका दिन दिनभरि नै टीका लगाउन र आशीर्वाद ग्रहण गर्न सकिने समितिले जनाएको छ। सोही दिन बिहान 8:25 देवी विसर्जनको उत्तम साइत रहेको गौतमले बताउनुभयो। यसपालिको दशैं आगामी 15 गते घट स्थापना गरी सुरु हुँदैछ। पार्टीको संगठनको आन्तरिक समस्या सुल्झाउने प्रयासमा माओवादी केन्द्रको सचिवालय बैठक आज बस्दैछ। राजधानीको कोटेश्वर स्थित पार्टी कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा अहिलेको जम्बो सांगठनिक संरचनालाई चुस्त बनाउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। 2500 सदस्यीय महाधिवेशन आयोजक कमिटिको बैठक तथा मातहतका कमिटी सञ्चालनमा समेत समस्या भएको भन्दै समस्याको समाधानको प्रयासमा अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठक बोलाउनु भएको हो। बैठकमा विद्यमान संगठनात्मक संरचनालाई व्यवस्थापन गर्ने विषयमा छलफल हुने अध्यक्ष दाहालका निकटवर्तीहरूले जनाएका छन्। यस्तै पछिल्लो राजनैतिक घटनाक्रम तथा निर्वाचनको तयारीका विषयमा पनि बैठकमा कुरा उठ्न सक्ने बताइएको छ। पार्टी नेतृत्वमा सरकार सञ्चालन गर्दा कार्यव्यस्तता बढेको भन्दै माओवादी केन्द्रले आगामी फागुनमा गर्ने भनेको महाधिवेशन स्थगित गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज सकिँदैछ। गत बुधबारबाट सुरु बैठक 3 दिनका लागि बोलाइए पनि अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमाथिको छलफल लम्बिएपछि एक दिन थपिएको हो। राजधानीको धुम्बाराई स्थित पार्टी मुख्यालयमा अपराह्न 3 बजेपछि बस्ने बैठकमा अध्यक्ष ओलीले प्रतिवेदनमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुने प्रचार विभाग प्रमुख सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न 9 समूहमा विभाजन गरी भएको छलफलको निष्कर्ष टोली नेताले हिजोको बैठकमा राखेका थिए। उनीहरूले वर्तमान सरकारले दण्डहीनतालाई प्रश्रय दिने, देशमा शान्ति सुरक्षा कायम राख्नुपर्ने, निकायको मनोबल घटाउने र समाजमा शङ्का सिर्जना गर्ने किसिमले निर्णय गर्न लागेको भन्दै सजग हुन नेतृत्वको ध्यानाकर्षण गराएका थिए। बैठकमा उनीहरूले पार्टीलाई मजबुत र एकताबद्ध बनाएर लैजान नेतृत्व पंक्ति एक ढिक्का हुनुपर्ने बताउँदै निर्वाचनलाई केन्द्रमा राखेर पार्टी परिचालन गर्नुपर्ने, राष्ट्रिय एकता र समृद्धिलाई पार्टीको मूल एजेन्डा बनाउनुपर्ने, पार्टीका नेताले पार्टीको नीति र नेतृत्वको रक्षा गर्नुपर्ने सुझाव दिए। छलफलका क्रममा आएका सुझावलाई समेटेर अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन आजै पारित हुने सचिव भट्टराईले जानकारी दिनुभयो। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिग क्रिकेटको नयाँ संस्करण आज सुरु हुँदैछ। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा रहेको EPL क्रिकेटको उद्घाटन खेलमा आज कान्तिपुर गोर्खाज र विशाल वरियर्स बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजे सुरु हुनेछ। कान्तिपुर वसन्त रेग्मी र विशाल पारस खड्काको कप्तानीमा मैदान उत्रदैछ। कान्तिपुर गोर्खाज कान्तिपुर मिडिया ग्रुप र विशाल वारियर्स विशाल ग्रुपको स्वामित्वमा छन्। आगामी 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा अपराह्नपछि वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।